हिजो हामी चाहिँ यो प्युटारबाट बत्ती देख्नको लागि चापागाउँ पुग्ने समयमा जन्मेका मान्छे, पुग्नुपर्ने समयमा जन्मेका मान्छे र गाडी देख्नको लागि प्युटारबाट चापागाउँ पुग्नुपर्ने समयमा जन्मेर आएका मान्छे पछिल्ला दिनमा मेरो पुस्ता हुर्किँदै जाने क्रममा उत्तम कुमार लामा लगायत हामी सबै प्युटारवासीहरूको सहयोगमा दक्षिण ललितपुर ग्रामीण सहकारी संस्था ले विगत दक्षिण ललितपुरको चाहिँ ग्रामीण भेगमा बत्ती विस्तार गर्ने क्रममा निकै ठुलो चाहिँ भूमिका र निकै ठुलो चाहिँ परिश्रमको साथ यहाँसम्म ल्यायो। र हिजो टुकी बालेर आफ्नो जीविकोपार्जन गर्ने, टुकी बालेर आफ्नो घरको उज्यालो धान्ने मान्छेहरू आज बत्ती चाहिँ जीवन उपयोगी, जीवनमा चाहिँ एउटा आर्थिक उपयोगीको हिसाबले अनिवार्य चिज बनिसक्यो आज बत्ती। किनकि मान्छेले अहिले कृषि उपज सामानको लागि पनि बिना बत्ती आफ्नो आय आर्जन गर्न नसक्ने अवस्थामा ग्रामीण भेगका मान्छेहरू पुगिसके। अहिले भैँसी पाल्नेलाई पनि बत्ती चाहिने, दुध उत्पादन गरेर दुधको लागि स्टोर गर्न नि बत्ती चाहिने र अरू कल कारखाना र कुटानी पिसानीदेखि लिएर फर्निचर आदि आदिको लागि बत्ती चाहिने र त्यसबाट मान्छेले आफ्नो आय आर्जन गरेर आफूलाई चाहिँ आर्थिक रूपले परिवर्तन गरिसकेको समाज छ हाम्रो। अब मान्छेमा के भइसक्यो अहिले चाहिँ भने अहिले चाहिँ बिना बत्ती मान्छेको कुनै पनि काम नहुने र आफ्नो प्रगति र उन्नतिको आय आर्जन गर्ने प्रमुख एउटा चाहिँ मेरुदण्ड नै बत्ती बनिसकेको अवस्था छ। त्यसैले गर्दा अझ भरपर्दो र दिगो बत्ती बनाउन बाँकी छ। बेला बेलामा बत्तीले समस्या दिन्छ, तथापि पनि ग्रामीण समाजको चाहिँ मानिसहरूको आय आर्जनको उन्नति र प्रगतिको चाहिँ प्रमुख आधार चाहिँ अहिले दक्षिण ललितपुर ग्रामीण विद्युत सहकारी संस्थाले विस्तार गरेको, दुःखले गरेको बत्ती यहाँ आइपुगेको छ। हिजो चाहिँ हाम्रा बुढापाका बत्तीबाट चाहिँ एउटा वञ्चित र आफ्नो साँझको एउटा उज्यालो निर्वाह गर्ने मट्टीतेल र टुकीको भरमा बसेको समाज आज चाहिँ आय आर्जनको प्रमुख स्रोत नै बत्ती बनेको छ। एउटा घर उज्यालो मात्रै होइन, आय आर्जनको प्रमुख स्रोत नै दक्षिण ललितपुरको पहाडी भेगमा विकट ठाउँमा बत्ती बनिसकेको छ। अब यसलाई अझ भरपर्दो र दिगो बनाएर अगाडि जानुपर्छ र समाज विकास नै को एउटा पूर्वाधारको मेरुदण्ड चाहिँ बत्ती हो रहेछ भन्ने कुरा आजको पुस्ताले यो कुरा महसुस गरिसकेको छ। यहाँ चाहिँ अहिले तपाईँको चाहिँ नि विद्यालयको कुरा गर्नुपर्दा, स्वास्थ्य शिक्षाको कुरा गर्नुपर्दा, कम्प्युटर शिक्षादेखि लिएर प्राविधिक शिक्षालयका विभिन्न चाहिँ यो चाहिँ ल्याबहरू सञ्चालन गर्नेदेखि कम्प्युटर शिक्षा सञ्चालन गर्नुको पनि बत्ती अनिवार्य र आवश्यकता भएको छ र त्यो कार्य पनि यहाँ विद्यालयमा पनि सुचारू भइसकेको छ। त्यसै गरी हाम्रो चाहिँ गाउँपालिका स्तरीय हस्पिटल पनि प्युटारमै निर्माण भइसकेको र हस्पिटलका लागि त झनै बढी चाहिँ तपाईँको बत्तीको आवश्यकता छ र यो पनि क्रमिक रूपमा हुँदै आएको छ। अब यसका इक्विपमेन्टका सामानहरू सञ्चालन गर्नको लागि बत्ती अनिवार्य कुरा रहेछ र त्यसले गर्दाखेरि अब मानव स्वास्थ्यको लागि विभिन्न मेसिनहरू सञ्चालन गर्नको लागि पनि बत्ती आवश्यक पर्ने भएको हुनाले अझ यो बत्तीलाई दिगो र भरपर्दो बनाउन आवश्यक छ। अहिले केही न केही रूपमा यस्तो खालको चाहिँ मेसिनरी सामानहरू सञ्चालनको लागि पनि यो बत्तीले ठुलो हस्पिटल क्षेत्रमा पनि काम गरेको हुनाले ग्रामीण भेगका मान्छेहरूले केही न केही राहत महसुस चाहिँ अहिले गरेका छन्। अब यो विद्युत सहकारीको एउटा हाम्रो चाहिँ अहिले अलिअलि समस्या, बत्ती चाहिँ आयो तर अलिअलि समस्या के छ भने हाम्रो लामो दूरी र अलि पहाड विकट भूगोल, अलि ठुला ठुला अल्का पहाडहरूबाट ल्याउनु परेको कारणले, एकदम जङ्गल जङ्गल ल्याउनु परेको कारणले हावाहुरी र अनेक चट्याङ चुटुङले बेला बेलामा र समय समयमा यो बत्तीलाई चाहिँ अप्ठ्यारो पारिरहेको अवस्था छ। यसलाई क्रमिक रूपमा चाहिँ अझै एउटा भरपर्दो र दिगो हिसाबले हुने गरी सुधार गर्नु आवश्यक छ र यसको चाहिँ भरपर्दो र दिगो र एउटा चाहिँ अलिकति चाहिँ पावर, फुल पावरको हिसाबले दूरी घटाएर नजिक ल्याएर यसलाई सुधार गर्दै ल्याउनु पर्ने आवश्यकता छ। विगतका समयमा म ग्रामीण विद्युत सहकारी संस्थाको सञ्चालक सदस्य हुँदादेखि नै मैले एउटा कुरा आवाज उठाइरहेको छु। यो हाम्रो चाहिँ बागमती गाउँपालिकाभित्र 33 केबी प्रसारण लाइनको एउटा चाहिँ सब स्टेसन छ, त्यसलाई नै प्रयोग गरेर त्यहाँबाट चाहिँ हाम्रो दक्षिण यो बागमती खोला किनाराका अहिलेका वडा, तत्कालीन गाविसहरू र अहिलेका वडाहरू, गाउँपालिका, बागमती गाउँपालिका र महाङ्काल गाउँपालिकाको भेग समेट्ने गरी यो तिर्खन्नी डाँडा गाउँको सब स्टेसनबाट अर्को एउटा चाहिँ 11 केबी प्रसारण लाइन तल्लो बेल्ट बागमती किनाराको बेल्टबाट यो महाङ्कालको ठुलादुरुङसम्म लाइन विस्तार गर्दै अल्का डाँडाहरू, हाम्रो दक्षिण पहाडका माथि माथिको अल्का डाँडाहरूलाई तलबाट माथि उठाउने गरी बत्ती लाइन विस्तार गर्ने हो भने यो बर्खायाम र हावाहुरीको लागि बत्तीमा हुने क्षतिबाट अलिक कम गर्न सकिने र प्राविधिक हिसाबले पनि अल्का डाँडाहरूमा चढेर मर्मत सम्भार गर्न गाह्रो हुने भएको हुनाले यो तल्लो बेल्टबाट जाँदा एउटा चाहिँ राम्रो खालको रोड पनि हामी कहाँ विस्तार भइसकेको हुनाले रोडै रोड लाँदाखेरि प्राविधिक हिसाबले पनि यो चाहिँ अलिकति मजबुती र सजिलो पर्ने भएको हुनाले त्यो लाइन विस्तार गर्नु आवश्यक छ र हिजो पनि हामीले आवाज उठाउँदै आएको हो। यो आवाज हामीले गाउँपालिकादेखि वडासम्म पनि यो काम गर्नु पर्यो, लगानी हाल्नु पर्यो भन्ने आवाज उठाउँदै आएका छौँ। के के कारणले हुन सकिरहेको छैन, आउँदा दिनहरूमा यो हुनु आवश्यक छ।